खरसाङ खण्ड अन्तर्गत रहेको तराईको दुधेमा यसपल्ट पनि सार्वजनिक रूपमा दुर्गा पूजा गरिने भएको छ। यसबारे जानकारी दिँदै पूजा आयोजक समितिको पक्षबाट दीपक प्रधान अनि सन्तोष तामाङले उक्त पूजा अनुष्ठानमा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई उपस्थित भएर पूजाको शोभा बढाइदिने आग्रह गरेका छन्। उनीहरूले पूजासँग रंगारंग कार्यक्रम पनि हुने जनाउँदै विशेष गरी अष्टमी अनि नवमीको दिन उक्त रंगारंग कार्यक्रम हुने जानकारी दिएका छन्।
नमस्कार। र विशेष अब यो पूजाको सन्दर्भमा भन्नुपर्दा हैन, हामी अब हर सालले समग्र गाउँ मिलेर पूजा गर्ने गर्छौँ र त्यसैले गर्दाखेरि अब यो जुन मिडिया मार्फत हामी जानकारी गराउन गइरहेछौँ र सबै भक्तजनहरूलाई चाहिँ पर्सि भोलि हाम्रो मूर्ति भित्रिन्छ। पर्सिको दिनदेखि हाम्रो 1:45देखि पूजा सुरु हुन्छ र सबै भक्तजनहरूलाई हामीले विशेष गरी पण्डालमा आउने हामी आह्वान गर्छौँ पूजा कमिटीको पक्षबाट। र यो पूजा चाहिँ लगभग लगभग हामीले गरेको अघि नै हाम्रो मित्रले भनिसक्यो कि 18देखि गरेको ठिकै हो। र हामीले चाहिँ कसरी गर्ने गर्छौँ भन्दा चाहिँ यो पूजा चाहिँ तल शिवकाली शक्तेश्वर धाम छ, त्यो शिवकाली शक्तेश्वर धामको नाममा चाहिँ हामी पैसा पाउने गर्छौँ, जसले सिएमले दिनुहुन्छ होइन, जो सबै रजिस्ट्रेसन क्लब भयो मन्दिरलाई दिनुहुन्छ र शक्तेश्वर धामको नाममा चाहिँ हामी पैसा पाउने गर्छौँ होइन। र नपुगेको पैसाहरू हामीले यथावत आफ्नै गाउँमा आफ्नै तरिकाले कमिटीको उठाएर पनि हामीले गर्ने गर्छौँ। र यसमा चाहिँ के छ भने चाहिँ तपाईँको हामी चाहिँ हाम्रो कमिटीको पक्षबाट चाहिँ एउटा माताको हो ठुलो शक्ति हो होइन, माताकोमा एउटा अलग्गै एउटा शक्ति हुनुहुन्छ होइन देवी दुर्गा माताकोमा। र हामी चाहिँ कमिटीको पक्षबाट सबैलाई हामी तपाईँको मिडिया मार्फत नै अवगत गराउन चाहन्छौँ कि पर्सिदेखि चाहिँ हाम्रो पूजा सुरु हुनेछ र नवमीको दिन नै हाम्रो सायदै पूजाको हवन हुन्छ र यसमा चाहिँ सबैलाई पूजामा अंशग्रहण गरेर र भगवानको प्रार्थना गरेर समग्र गाउँमा वरिपरि क्षेत्रभरि नै एउटा शान्तिको हामी कामना गर्छौँ भगवान्प्रति र सबैले एउटा भगवान्लाई बल बिन्ती माग्नु अलिक जरुरत छ होइन। त्यसैले गर्दा चाहिँ हामी सबैलाई एउटा निम्तो स्वरूप निमन्त्रणा स्वरूप तपाईँको मिडिया मार्फत तपाईँको पक्षबाट नै एउटा हामी उहाँलाई जानकारी गराउन गइरहेको छौँ। र यसमा अग्ला वर्ष चाहिँ यस वर्षमा पनि सबैले सहयोग गर्दैछ, तर हामीलाई अझै सहयोगको खाँचो पर्छ। यो पूजा गर्नु धेरै ठुलो बजेटको पूजा हो। त्यसैले गर्दा जस जस पनि मेम्बरहरूले आजसम्म यहाँ नाम दर्ता गराइसकेको छैन आफ्नो पुनः यो रेजिस्टरमा, र उहाँहरूलाई पनि हामी छिटोभन्दा छिटो आग्रह गर्छौँ यो आफ्नो कमिटीको पैसा होइन मेम्बरसिपको पैसा लिएर आएर पूजा पण्डालमा आउने।
सर्वप्रथम मिडियाकर्मीलाई हामी सब दुधे समग्र दुधे को तर्फबाट तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। र यो हामीले पूजा सुरु गरेको चाहिँ 2018देखि हो र अहिले मोटामोटी हाम्रो 5 साल भइसक्यो कन्टिन्यू यसरी पूजा गर्दै गरेको हो। र चाहिँ हाम्रो अब यो तपाईँको अष्टमी सप्तमी अष्टमी न के अरे सप्तमी अष्टमी नवमी 3 दिन हुन्छ। अन्त नवमीको दिनमा चाहिँ हामीले लास्टमा चाहिँ हवन गरेर पूजा खतम गर्छौँ। अनि त्यही पूजाको दौरानमा हामीले ड्युरेसनमा हामीले नानीहरूको त्यो डान्स कम्पिटिसन प्रोग्रामहरू पनि राखेको छौँ। सधैँ यसरी नै गर्छौँ, हरेक साल हामीले गर्दै आएको हो, त्यो गरि नै रहन्छौँ। योपालि पनि छ त्यसरी गरेको छौँ हामीले हो। अनि जति पनि नानीहरू इच्छुकहरू हुनुहुन्छ डान्स कम्पिटिसन भाग लिनेहरू, उहाँहरूले नाम आजैबाट दर्ता गर्दा हुन्छ। अब तल मन्दिरमा चाहिँ हाम्रो तपाईँको नवरात्रको पुरै पाठ हुन्छ, त्यो पाठ चाहिँ पुरै उहाँको कम्प्लिट गर्छ। त्यसको बादमा फेरि हामी यहाँ।